वेट, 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 भिडियोभन्दा अगाडि मेरो एउटा सानो कुरा सुन्नु होला। सो कुरा हो जनवरी 7, 2025को। त्यो दिन मेरो साइन्सको इक्जाम थियो। म रातभरि सुतेको थिएन। बिहान नसुतिकन मर्निङ क्लास 6:30 बजे स्कुलमा गएँ। फर्स्ट पिरियड साइन्सको नै थियो। सो मलाई जे जे कन्फ्युजन थियो, त्यो सब कन्फ्युजनहरू टिचरलाई सोधेर क्लियर गर्न खोजिरहेको थिएँ। केटाहरू त्यत्तिकै मजाक गर्दै बेन्च हल्लाइरहेका थिए, तर यिनीहरूको मजाक केही समयमा नै यथार्थ हुनेवाला छ भनेर यिनीहरूलाई थाहा थिएन। 6 बजेर 52 मिनट एउटा साथीले "ओए, भुइँचालो आयो क्या हो" भने। हामी दुवैजनाले सँगै फ्यानलाई हेऱ्यौँ र हामीले हेर्दा बित्तिकै अर्थक्वेक, भूकम्प, भुइँचालो आयो। हल्लायो, हल्लायो, हल्लायो र हाम्रो सातो खायो। अनि त्यसपछि हामीलाई तल ग्राउन्डमा लगियो। तल ग्राउन्डमा म र मेरा साथीहरू 72 सालको भूकम्पको कुरा गर्दैथ्यौँ। टेन्टमा बसेको, घरबाट कसरी निस्केको, टेबलको तल लुकेको सबजनालाई अलिअलि याद थियो, तर प्रष्ट तरिकाले कसैलाई पनि त्यो सक याद थिएन। सो यो थियो मेरो लागि ठुलो अर्थक्वेकको फर्स्ट एक्सपिरियन्स। यसभन्दा अगाडि अलिअलि अर्थक्वेकहरू त आउँथ्यो, तर ती अर्थक्वेकहरूमा एक दुई सेकेन्ड यसो हल्लाएको जस्तो लाग्थ्यो, त्यसपछि सब नर्मल नै फिल हुन्थ्यो। यो अर्थक्वेक पछि अझै धेरै अर्थक्वेकहरू आए, आफ्टर सकहरू आए र ती सब हामीले फिल गऱ्यौँ। 72 सालको भूकम्पको समयमा म धेरै नै सानो थिएँ। म 5 वर्षको पनि थिएन। त्यसैले मेरो लागि अर्थक्वेकहरूको हँसी मजाकको कुरा जस्तै थियो र यो कत्रो ठुलो कुरा हो भन्ने मलाई थाहा थिएन। But not until now. For the past few months I have been researching about earthquakes. अलिअलि होइन, अ लट। अब धेरै कुरा थाहा भइसक्यो। यो म्यापलाई हेर्नुहोस्। यो लास्ट 10 वर्षमा नेपालमा आएको 5 म्याग्निट्युडभन्दा धेरैको अर्थक्वेकहरूको म्याप हो, जसबाट यो 72 सालको भूकम्प हो भने यो 2 वर्ष अगाडि जाजरकोटमा आएको भूकम्प हो। र डाटा हेर्ने हो भने लास्ट 10 वर्षमा 4 म्याग्निट्युडको 900 भन्दा बढी भुइँचालो आएको छ, 5 म्याग्निट्युडको 70 भन्दा धेरै भुइँचालो आएको छ, 6 म्याग्निट्युडको पाँचवटा र 7 म्याग्निट्युडको दुईवटा भुइँचालो आएको छ, जसमा 10,000 भन्दा धेरै मानिसहरूको मृत्यु भएको छ। र यो अर्को म्यापलाई हेर्नुहोस्। यो लास्ट 500 वर्षमा नेपालमा आएको ठुलो भुइँचालोहरूको म्याप हो। नेपालमा अर्थक्वेक आउनु भनेको हामीले सोचेको भन्दा धेरै नै कमन हो। नेपाल पुरै देश नै युरेसियन टेक्टोनिक प्लेट र इन्डियन टेक्टोनिक प्लेटको बिचमा बसेकोले यो हाइली सेस्मिक जोन हो। अघिको म्याप अलि मजाले हेर्नुभयो भने तपाईँहरूले एउटा ठुलो ग्याप देख्नुहुन्छ र यो एरियामा एपिसेन्टर बनाएर लास्ट 500 वर्षमा कुनै पनि अर्थक्वेक नै गएको छैन। त्यसैले एक्सपर्ट्सहरूले यही डाटा हेरेर यो एरियामा धेरै ठुलो अर्थक्वेक आउने भन्नुभएको छ। के साँच्चीकै यो एरियामा ठुलो अर्थक्वेक आउनेवाला छ त? 2072 सालको अर्थक्वेक पछि अर्थक्वेक के हो भनेर भन्नु पर्दैन होला। अर्थमा विभिन्न टेक्टोनिक प्लेटहरू हुन्छन्। त्यो टेक्टोनिक प्लेटहरू मुभ हुन्छन्, एकअर्कासँग ठोकिन्छन्, एकअर्कालाई पुस गर्छन् र त्यसले गर्दा मुनि एनर्जी प्रड्युस हुन्छ र जब यो एनर्जी रिलिज हुन्छ तब अर्थक्वेक आउँछ। यो कुरा त हामी धेरैलाई थाहा नै छ होला, तर हामी अझै म्याग्निट्युडको कुरामा क्लियर छैनौँ। यति म्याग्निट्युडको अर्थक्वेक आयो, उति म्याग्निट्युडको अर्थक्वेक आयो भनेर त भनिरहेका हुन्छौँ, तर त्यसको बारेमा अझै प्रष्ट तरिकाले हामीलाई थाहा छैन। अर्थक्वेक कति ठुलो हो भन्नको निम्ति कुन टेक्टोनिक प्लेटहरूमा हो, अर्थक्वेकको डेप्थ कति छ, त्यहाँको माटो कस्तो छ, सब कुराहरूलाई हेर्नुपर्ने हुन्छ र यो सब कुरालाई एउटै स्केलमा लिएर आउन सकिँदैन। त्यही भएर रेक्टर स्केलले एनर्जी रिलिज हुँदा रिलिज भएको भाइब्रेसनलाई नाप्छ। जति धेरै भाइब्रेसन आउँछ, त्यति धेरै एनर्जी रिलिज हुन्छ र रेक्टर स्केल लगारिथमिक हुन्छ। मतलब स्केलमा एक म्याग्निट्युड बढ्नु भनेको त्यसको पावर 10 टाइम्सले बढ्नु हो। सो स्केलमा 4देखि 5को अर्थक्वेक जानु भनेको 10 गुणा धेरै हो। 4देखि 6 जानु भनेको 100 गुणा धेरै हो। कम्पेरिजनको लागि जापानको हिरोसिमामा झारिएको एटोमिक बमले जति एनर्जी रिलिज गरेको थियो, त्यति नै एनर्जी 6.2 म्याग्निट्युडको अर्थक्वेकले गर्ने गर्छ। नेपाल दुईवटा टेक्टोनिक प्लेटको बिचमा भएकाले यहाँ जति बेला पनि अर्थक्वेक जान सक्छ। मैले बोल्दा बोल्दै पनि अर्थक्वेक जान सक्छ, तपाईँले यो भिडियो हेर्दा हेर्दै पनि अर्थक्वेक जान सक्छ।
म भर्खरै यो स्क्रिप्ट लेख्नको लागि बसि नै रहेको थिएँ, अनि त्यो बेला चाहिँ मैले मेरो फिडमा यो देखेँ। मैले ठ्याक्कै नेपालमा जुन बेला पनि अर्थक्वेक जान सक्छ भनिरहेको थिएँ र मुगुमा 4.8 म्याग्निट्युडको अर्थक्वेक आएको रहेछ।
यदि इतिहासको पान्नाहरू पल्टाउने हो भने हामीले नेपालका धेरै मेजर अर्थक्वेकहरू देख्न सक्छौँ। पोखरा भ्याली पनि 1000 AD, 1255 AD र 1344 एडीमा अन्नपूर्ण हिमालनेरि आएका महाभूकम्पका कारण बनेको हो। त्यस्तै 1505 एडीमा लो मुस्ताङ अर्थक्वेक आएको थियो, जुन नेपालको इतिहासको सबैभन्दा ठुलो अर्थक्वेक हो। त्यस्तै 1833मा 8 म्याग्निट्युडको अर्थक्वेक आएको थियो र यसमा 6500भन्दा धेरैको मृत्यु भएको थियो। 1924मा अर्थात् 90 सालको भूकम्पमा 10,000देखि 12,000जनाको ज्यान गएको थियो र यसमा धरहरा पनि भत्किएको थियो। यसपछिको महाभूकम्प 2072 सालको भूकम्प, गोर्खाको भूकम्प, जसमा 5 लाख घर र 8500 भन्दा धेरैको मृत्यु भएको थियो। अब यही सबै डाटालाई हेर्ने हो भने 1505देखि जति पनि ठुलो अर्थक्वेक आएको छन्, त्यो सब नेपालको पोखरादेखि इस्टर्न साइडमा एपिसेन्टर बनाएर आएको छन्। तर टेक्टोनिक प्लेट एक आपसमा ठोकिने प्रक्रिया चलि नै रहेको छ, जुन हरेक वर्ष 2 सिएम र 100 वर्षमा 2 मिटरको दरले इन्डियन प्लेट युरेसियन प्लेटको मुनि पस्दैछ र लामो समयदेखि त्यहाँ एनर्जी स्टोर भएर बसेको छ र त्यही एनर्जी रिलिज हुनको लागि अर्थक्वेक आउनुपर्छ। डाटा हेर्ने हो भने 72 सालको भूकम्पमा पनि Indian tectonic plate Eurasian tectonic प्लेटको 3 मिटरदेखि 6.5 मिटरको मुनि पुगेको थियो र त्यसले गर्दा नै 7.8 म्याग्निट्युडको अर्थक्वेक आयो। र यसरी नै नेपालको यो भागमा 500 वर्षदेखि अर्थक्वेक नै आएको छैन। सो एनर्जी रिलिज हुनको लागि 8.5देखि 9 म्याग्निट्युडको अर्थक्वेक आउनेवाला छ भन्ने अनुमान छ र यो त्यति नै आउँछ भनेर भन्नु मिल्दैन। एनर्जी एकैचोटि रिलिज हुने हो कि बिस्तारै हुने हो, त्यसमा भर पर्छ। एक्सपर्ट्सहरूको अनुसार यदि नेपालको वेस्टर्न एरियामा 8.9 म्याग्निट्युडको अर्थक्वेक नआउने हो भने 7 म्याग्निट्युडको 24वटा अर्थक्वेक, 6 म्याग्निट्युडको थाउजन्डवटा अर्थक्वेक आउने भन्ने एस्टिमेट छ। तर मैले यो भनेर भन्न चाहिँ के खोजेको हो कि हामी अर्थक्वेक आउँछ भनेर डराएर नै बस्ने हो या त त्यसको तयारीतिर लाग्ने हो? सायद हामीले सबलाई भुल्ने बिमारी छ। हामी 2072 सालको भूकम्पको बारेमा त कुरा गर्छौँ, तर हामी त्यो बेला कत्रो ठुलो इकोनोमिक क्राइसिसबाट गुज्रिरहेका छौँ भन्ने कुरा हामीले सायद बिर्सिसक्यौँ। त्यो बेला नेपालको इकोनोमी सिग्निफिकेन्टली ड्रप भएको थियो। अर्थक्वेक प्रेडिक्ट नै गर्न सकिँदैन। यो ठाउँमा जान्छ भन्न सकिन्छ, तर कुन समय अन्तरालमा जान सक्छ त्यो भन्न सक्दैनौँ। भूकम्प आउँछ कि सय हजारजनाको मृत्युहरू हुन्छ एन्ड that's it. 3-4 महिनापछि सब कुरा नर्मल हुन जान्छ। हामी त्यो बेला पनि अर्थक्वेकको लागि प्रिपेयर्ड थिएनौँ र अहिले पनि अर्थक्वेकको लागि प्रिपेयर्ड छैनौँ। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.